सँग एकीकरण गर्ने सहमति पश्चात सो पार्टीमा नेपाल सद्भावना पार्टी र नागरिक उन्मुक्ति पार्टी एकीकरण भएपछि जुन एजेन्डाका साथ, जुन उद्देश्यका साथ, जुन सहमतिका साथ हामीले नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण गरेका थिए, सो सहमति र सो एजेन्डा नागरिक उन्मुक्ति पार्टीमा नदेखिएर नागरिक उन्मुक्ति पार्टी पार्टीका रूपमा स्थापित हुन नचाहेर व्यापारीकरण, नागरिक उन्मुक्ति पार्टी एउटा व्यापारीकरण जस्तै यो समाजमा, यो देशमा प्रस्तुत भएर आएको छ। जुन पार्टीले गएको पुसमा टिकापुरमा राष्ट्रिय महाधिवेशन गर्यो र त्यो राष्ट्रिय महाधिवेशनबाट करोडौँ रुपियाँ रकम आफ्ना कार्यकर्ता नेतासँग मात्रै उठाएको छ। नागरिक उन्मुक्ति पार्टीले करोडौँ रकम मात्रै नेता कार्यकर्तासँग उठाएर हिसाब माग्ने बेला जब आयो, भूमि व्यवस्था श्रीमान चाहिँ करोडौँ रुपियाँ उठाउने, श्रीमती चाहिँ भूमि व्यवस्था मन्त्री बन्ने, अनि कार्यकर्ता नेतालाई जब हिसाब दिने बेला आयो, हिसाब दिने बेलामा आएर तिमी रोए जस्तो गर र म कुटे जस्तो गर्छु भनेर यो श्रीमान श्रीमतीले बहाना बनाएर यो पार्टीलाई नै सखा पार्ने स्थितिमा पुगिसकेको अवस्थामा हामीले यही वैशाख 3 गते त्यो सहमति एकतालाई भङ्ग गरेर नेपाल सद्भावना पार्टी गएको वैशाख 3 गते हामीले अलग भइसकेका छौँ र अब नेपाल सद्भावना पार्टीले आफ्नै गतिविधि सञ्चालन गर्दैछ र सो गतिविधिमा हामीले भर्खरै हिजो नेपाल सद्भावना पार्टीको केन्द्रीय कार्यालय जनकपुर धाममा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट तीनवटा हामीले निर्णय गरेका छौँ, जुन निर्णय प्रेस विज्ञप्ति मार्फत यहाँहरू मार्फत आम जन समुदायलाई सूचित र जानकारी गराउन चाहन्छौँ। प्रेस विज्ञप्ति यस प्रकार छन्। मिति 2081 वैशाख 19 गते नेपाल सद्भावना पार्टीका केन्द्रीय कार्यालय जनकपुर धाममा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट निम्न निर्णयहरू गरिएको छ। 1. यस नेपाल सद्भावना पार्टीमा नेपाल सरकारका पूर्व शिक्षा मन्त्री रामचन्द्र कुशवाहाज्यू पर्सा, नेपाल समाजवादी पार्टी जुन बाबुराम भट्टराईज्यूको नेतृत्वमा गठन भएको पार्टीका सह अध्यक्ष तथा पूर्व शिक्षा राज्य मन्त्री गोविन्द प्रसाद चौधरी नवलपरासी तथा नेपाल समाजवादी पार्टीका महासचिव सुरेन्द्र कुमार पटेल नवलपरासी, उक्त पार्टीका केन्द्रीय सदस्यहरू पीताम्बर महतो, ओम थाने पूर्व परासी, सन्जु चौधरी रूपन्देही, प्रभा चौधरी दाङ, मन्जु चौधरी लुम्बिनी प्रदेश अध्यक्ष र लोसपा नेपालका केन्द्रीय सदस्यहरू ओम प्रकाश गुप्ता दाङ, रामबाबु सिंह महोत्तरी, नाउपाका केन्द्रीय सदस्य रामकुमार चौधरी बर्दिया, नेसपाका नेताहरू सुभाष चन्द्र कौशल, देवेन्द्र चौधरी, सन्जु चौधरी नवलपरासी र तत्कालीन राजपा नेपालका केन्द्रीय सदस्यहरू त्रिनारायण राजवंशी झापा, जीपी सिंह सप्तरी, जयदेव चौधरी कैलाली, साथै रामचन्द्र कुशवाहाज्यूको समर्थकहरू पर्साबाट अशोक प्रसाद कुशवाहा, महन्था महतो, हृदयानन्द महतो, प्रवीण मेहता, हरिप्रसाद शाह, रामशंकर महतो लगायत विभिन्न पार्टी परित्याग गरी यस नेपाल सद्भावना पार्टीमा प्रवेश गर्नुभएकोमा उहाँहरूलाई हार्दिक स्वागत गर्ने निर्णय गरिएको छ। त्यसै 2, नेपाल सरकारका पूर्व मन्त्री तथा यस नेपाल सद्भावना पार्टीका पूर्व अध्यक्ष सरिता गिरीज्यूलाई सङ्घीय विज्ञ परिषदका संयोजक पदमा चयन गर्ने निर्णय गरिएको छ। त्यस्तै 3, मधेसका विभिन्न जिल्लाहरूमा महोत्तरीको मठियानी नगरपालिका, सप्तरीको महदेवा गाउँपालिका लगायत विभिन्न स्थानमा भीषण आगलगीबाट व्यापक जनधनको क्षति भएकोमा यस नेपाल सद्भावना पार्टी परिवारलाई गम्भीर ध्यानाकर्षण भएको छ।
जोसँग नै ठिकै छ, जोसँग नै ठिकै छ।
भीषण आगलगीबाट पीडित जनसमुदायमा सम्बन्धित निकाय गम्भीर नदेखिएको हाम्रो ठहर छ।
नामिबियासँग
भीषण आगलगीबाट कठिनाइका सामना गर्नु भइरहेका जनसमुदायलाई यथाशीघ्र घाँस, बाँस, कपास लगायतको उचित क्षतिपूर्ति लगायत राहतको व्यवस्था मिलाउन नेपाल सरकार, प्रदेश सरकार र स्थानीय निकायसँग जोरदार माग गर्ने र भीषण आगलगीबाट पीडित जनसमुदायमा विभिन्न दातृ निकाय, सङ्घ संस्था एवं सहयोगी व्यक्तित्वहरूसँग यथासम्भव सक्दो सहयोग गर्नुहुन आग्रह गर्नुको साथै यस पार्टीका नेता कार्यकर्ता उक्त स्थानमा आवश्यक राहत लगायतको सहयोगमा जुट्न निर्देशन गर्ने निर्णय समेत गरियो।
नामिबियासँग।
हावाहुरी लगायत विभिन्न कारणबाट भीषण आगलगीको परिस्थितिबाट गुज्रिनु परेका समुदायहरू विचलित नभई धैर्यताका साथ आफ्ना दैनिकी जीवनयापन गर्न आग्रह गर्दै यस्ता भीषण आगलगीबाट बच्न बचाउन आवश्यक सतर्कता अपनाउन समेत आग्रह गर्ने निर्णय गरियो। जय मातृभूमि।